नमस्कार, स्वागत छ एमटिएच विशेष कार्यक्रममा। म कार्यक्रम प्रस्तोता स्मृति घिमिरे। आज हामी आएका छौँ बुढा नीलकण्ठ स्थित मानसेवा वृद्धाश्रममा।
35-37 वर्ष।
हजुर, अनि हजुरको छोराछोरीहरू?
छन्, तिनवटा छोरा छन्।
अब रमाइलो भन्नु पर्यो।
नमस्कार, स्वागत छ एमटिएच विशेष कार्यक्रममा। म कार्यक्रम प्रस्तोता स्मृति घिमिरे। आज हामी एउटा यस्तो ठाउँमा आएका छौँ जहाँ सायदै कोही मानिस आएर बस्ने कल्पना गर्न सक्छ। जो कोही पनि आफ्नो जीवनको उत्तरार्धमा आफ्नो घर परिवारसँगको माया, स्नेह र छहारीमा बाँधिन चाहन्छ, तर जीवन कल्पना गरे जस्तो नहुँदो रहेछ। उमेरले कैयौँ वसन्त पार गरिसकेका यी वृद्ध आमा बुबाका लागि आफ्ना अन्तिम वर्षहरू भने शिशिर जस्तै उजाड बन्न पुगेको छ। आफ्ना अनेकौँ इच्छा, कामना र चाहनाहरू आफ्ना छोराछोरीको उज्जवल भविष्यका निम्ति त्याग्नु पर्दाको पीडा त छँदैछ। यो उमेरमा तिनै सन्तानहरूबाट माया र साथ नपाउनाले अत्यन्तै मर्माहत देखिन्छन् यी वृद्ध आमा बुवाहरू। आफ्नो जीवनका अन्तिम पलहरूमा आफ्ना खुसी र अनुभव आफ्नै छोराछोरी सामु साट्ने धोको कसको नहोला र? तर विडम्बना, वृद्धाश्रमका यी आमा बुवाहरूको दिनचर्या आफ्ना भन्नेहरू आउलान् कि भनेर बाटो कुरेर बित्ने गरेको छ। हो दर्शकवृन्द, आज हामी आएका छौँ बुढा नीलकण्ठ स्थित मानसेवा वृद्धाश्रममा। तपाईँ देख्न सक्नुहुन्छ यहाँको वातावरण अत्यन्त शान्त र शिथिल छ। हरेक वृद्ध आमा बुवाको मुहारमा एक्लोपन देख्न सकिन्छ। त्यसकारण आज हामीले उहाँहरूको अवस्था, पीडा र यिनै भोगाईहरू समेट्ने प्रयास गरेका छौँ। अहिलेको लागि पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको र विश्रामपछि हामी केही वृद्ध आमा बुवाहरूसँग छोटो कुराकानी गर्नेछौँ।
Would you like to become a RJ, VJ and TV anchors? Visual editor, sound editor, or camera person?
Or you would like to develop your personality and groom yourself.
Come to us. We are Media Training House and Entertainment.
नमस्कार आमा।
नमस्कार।
अनि सन्चै हुनुहुन्छ?
सन्चै छौँ।
अनि कसरी बित्दैछ तपाईँको दिन यहाँ?
हजुर, सुखीमा बित्दैछ।
अनि कसरी आइपुग्नु भयो यहाँसम्म?
ए कर्म ल्यायो, कसरी भन्नु।
अनि अहिले कति उमेरको हुनुभयो हजुर?
35-37 वर्ष।
35-37 वर्ष। हजुर, अनि हजुरको छोराछोरीहरू?
छन्, तिनवटा छोरा छन्।
हजुरको पहिलाको गाउँ चाहिँ कता थियो?
पश्चिम दाङ, तुलसीपुर।
धन्यवाद। नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
मदन पोखरेल।
मदन पोखरेलजी। अनि हजुर कति उमेरको हुनुभयो?
अहिले 35 लागे।
हजुर कताबाट आउनुभएको, यहाँ आएको कति दिन भयो?
लगभग 1.5 महिना हुन लाग्यो।
अनि कता बस्नुहुन्थ्यो हजुरको घर?
ए जोरपाटी।
जोरपाटीतिर। अनि हजुरको छोराछोरीहरू
छोरा एउटा छोरी।
अहिले सम्पर्कमा? हजुर, अनि हजुरको दिन यहाँ यता कसरी बित्दैछ? 1.5 महिना यता त यहीँ हुनुहुन्छ।
ठिकै छ, रमाइलो छ।
रमाइलै छ।
अब रमाइलो भन्नु पर्यो।
हस्, धन्यवाद। नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो उर्मिला थापा हो।
कति वर्षको हुनुभयो?
अहिले 40 वर्ष जति भयो।
40 वर्षको हुनुभयो।
हजुर।
अनि कसरी बित्दैछ हजुरको दिन यता?
हजुर, रमाइलोसँग बित्दैछ।
अनि कसरी आइपुग्नु भयो यहाँ?
यहाँ सरहरूले लिएर आउनुभएको।
कता हुनुहुन्थ्यो हजुर?
सामाखुसीमा।
सामाखुसी। हजुर, अनि हजुरको छोराछोरी घर कतातिर हो?
मेरो छोराछोरी त छैन, घर थाङकोट।
हजुर, यहाँ आउनुभएको कति वर्ष भयो?
यहाँ आएको अब 30 वर्ष दिन हुन्छ।
ए हजुर, हस्, धन्यवाद। दर्शकवृन्द, आफ्नो जीवन सङ्घर्ष र भोगाईबाट निखारिएका वृद्ध आमा बुवाहरूबाट सन्तानले ज्ञान, सिप र सङ्घर्ष सिक्नुपर्ने हो र मातृपितृ वात्सल्यता सिक्नुपर्ने हो। तर यहाँ रहेका वृद्ध आमा बुवाहरूलाई आफ्नै सन्तानले छोडेर गएको सुन्दा भित्रैबाट मन दुखेर आउँछ। आफ्नो जीवनको उत्तरार्धमा वृद्धाश्रममा आएर बस्नु पर्ला भन्ने कुन आमा बुवाले सोचेका होलान्? तर विडम्बना, यहाँ रहेका वृद्ध आमा बुवा त्यही हविगत भोग्न बाध्य छन्। काल्पनिक मूर्तिमा दुध चढाउँदैमा मनले आँटेको पुग्ने भए छोरालाई आफ्नो दुध खुवाएका आमाहरू वृद्धाश्रम पुग्ने थिएनन् होला। यदि सन्तानले, आफन्तले हाम्रो कार्यक्रम हेरिराखेका छन् भने यो सन्देश पुर्याइदिउन्। दुखेको मनसित रोइरहेको आँसु साभार गरेर पठाइदिएका छौँ हामीले। हामी चाहन्छौँ सन्तानको मन फर्कियोस् र आफ्नो आमा बुवाको पाउमा आई माफी मागुन् र घर फर्काउन्। हवस् त, आजको लागि एमटिएच विशेष कार्यक्रम यति नै। म स्मृति घिमिरे र मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।